हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते। फेरि पनि स्वागत छ हाम्रो डेली भ्लगमा। आज पनि हामी चट्टपारामा एउटा भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु। आज हामी के गर्दैछ, कहाँ जाँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूले थम्बनेलमा र टाइटलमा हेरेर पनि थोरै कुराहरू त थाहा पाइसक्नु भएको छ। त्यही छ साथीहरू, आज विशेष दिन फादर्स डेमा आज हामी गुम्बामा जाँदैछु। आज चाहिँ फादर्स डेको दिनमा जतिजना बुवाहरू हुनुहुन्न उहाँहरूलाई चाहिँ विशेष पूजा गर्ने दिन, बत्ती बाल्ने दिन हो अरे होइन। त्यही भएर चाहिँ हामी गुम्बा जाँदैछु। गुम्बा जानुभन्दा अगाडि हामी यहाँ घरबाटै भ्लग स्टार्ट गरेको, किनकि आज थोरै बोल्न मन लाग्यो है। आज हामी यहाँ आमासँग पनि थोरै कुरा गर्छु। हाम्रो चट्ट लाएर हाम्रो बुवा चाहिँ अब हुनुहुन्न, योभन्दा 8-9 वर्ष अगाडि नै उहाँ चाहिँ अब जानुभएको छ है, हामीलाई छोडेर जानुभएको छ। त्यही भएर आज चाहिँ विशेष दिनमा फादर्स डेमा यसो पूजा आजा गऱ्यो भने होइन, पितृको लागि राम्रो हुन्छ अरे भन्ने कुरा सुनिसकेपछि चाहिँ हामी अब गुम्बामा जाँदैछु पूजाको लागि। अब हामीमाझ हाम्रो बुवा त हुनुहुन्न, तैपनि हाम्रो आमा हुनुहुन्छ है। आमा पनि अवस्था यस्तो छ, मेरो आमाको चाहिँ बिरामी हुनुहुन्छ। यस्तो बिमारी भएको चाहिँ धेरै वर्ष भइसक्यो। हाम्रो आमा पनि अब धेरै वर्ष भइसक्यो, लगभग 79 भयो क्या। आमा चाहिँ त्यति वर्ष त नि भयो। के गर्नु, यस्तै छ, बुढाबुढी भइसकेपछि अवस्था। चोतेप दार्बा बेथा त कतिमा वर्ष त पाउँदा वर्ष नि त पुगी।
वर्ष 3 दाबा।
3-4 वर्ष भयो। हाम्रो चाहिँ आमालाई चाहिँ यसो नसा सम्बन्धी रोग भएर चाहिँ यसो काम्ने अवस्था छ है। तर यस्तो रोग चाहिँ अब एक दुईजनालाई मात्रै होइन, प्रायः जस्तो मान्छेलाई भइ नै राख्दो रहेछ। यस्तो आफ्नो जिउअनुसार, आफ्नो शरीर अनुसार हुँदो रहेछ। यस्तो रोगहरू चाहिँ यो नसा सम्बन्धी रोग रहेछ। यसो हामीले डाक्टरसँग पनि बुझेर हेर्दाखेरि चाहिँ एउटा कारण कमजोरीको कारण पनि हो, एउटा कारण अब नसा सम्बन्धी रोग पनि हो भन्ने कुरा चाहिँ अब थाहा पाइसकेपछि अब यस्तो अवस्थामा फेरि अब बुढी पनि भइसक्नुभयो, अब अपरेसन गर्नुपर्ने यताउता गर्न नि नसकिने अवस्था छ है। एकदम कमजोरी हुनुहुन्छ, त्यही भएर अहिलेसम्म यस्तै हुनुहुन्छ। त्यही छ आज, त्यही हो। अब हामी जाँदैछु है हाम्रो पूजाको लागि। ल आमा, ङानी निलो मात्रै या। चाङ मितान दे आनी सिलका। यता सेबो गरी दोन धान ङानी नि पनि छ हेमको हामु चाहिँ। आधा खै न्याम न्याम युबो। ल साथीहरू, अब हामी चाहिँ सिधै गुम्बामा गएर भेट्छु। यसो त्यहाँको नजाराहरू पनि देखाउँछु तपाईँहरूलाई होइन, पूजासुजा गरेको गुम्बामा। ल आमा, निलो या, हामी जाँदैछु। बाई बाई, बाई बाई गर्नु त।
Bye bye.
Bye bye.
Bye bye.
Bye bye. Finally साथीहरू, हामी चाहिँ यहाँ गोकर्ण मन्दिर आइपुगिसकेको छु, तर हामी अहिले सिधै यो मेलामा चाहिँ जाँदिनँ, किनकि अहिले हामी सिधै गुम्बातिर चाहिँ जाँदैछु, किनकि हाम्रो पूजाको काम छ होइन। पहिला पूजासुजा गरिसकेपछि, बत्तीसत्ती बालिसकेपछि चाहिँ चट्ट लाएर हामी त्यहाँको मेला टक्क लाएर यो मेला घुम्न आउनेछु साथीहरू। मेलाको दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछु है त। अब अहिले यति रहेछ, बिहान 8 बजी नै यति धेरै मान्छे रहेछ। भोलि भरे त झन् दिउँसोतिर त यहाँतिर मान्छे हिँड्ने ठाउँै हुँदैन साथीहरू। चट्ट लाएर हामी एकछिनपछि गुम्बा पुगेर भेटौँला है त। फाइनली साथीहरू, हामी चाहिँ यहाँ आइपुगिसकेको छु है। बल्ल तल्ल यो ओह्रालोबाट बल्ल तल्ल आइपुगेँ यहाँ। हामी चाहिँ अब सिधै पूजामा जानेछौँ। यहाँ अब पूजाको लागि फलफुलहरू पनि लिइसकेको छ। अब पूजा गरेर फर्किसकेपछि चाहिँ यहाँबाट माथि जान सक्छ कि सक्दैन भन्ने अवस्था हो। अहिले नै यत्रो धेरै मान्छे भइसकेको रहेछ। चट्ट लाएर एकछिनमा फर्केपछि देखाउँला है त।